नमस्कार। विक्रम सम्वत 2082 साल जेठको 1 गतेबाट यी पाँचवटा राशिहरूको जीवनहरूमा आँधी भेरीसँगै उच्छाल आउँदैछ। सुखको आनन्द, सुखको वर्षा, जुन धनको वृद्धि र सूर्यनारायण जस्तै यिनीहरूको भाग्य अनि भविष्यहरू बदलिँदैछ अथवा चम्किँदैछ मित्रवर्गहरू। र हरेक क्षेत्रहरूमा यिनी सफलता दिलाउँदैछन् अथवा यी सफल बन्दैछन्। सूर्यनारायणको कृपा आशीर्वाद भने यिनीहरूको शिरोपरि बनिरहेको छ र शिरमा सिद्ध आएर बसेर हातमा जुन धान्यको प्रभाव भइरहेको छ, जसको कारणले गर्दा वाक्य सिद्धि भएर धनको वर्षा गर्ने अथवा धनहरूलाई खिच्न सक्ने एउटा शक्ति अनि प्रेरणा भने पाँचवटा राशिहरूलाई अथवा जेठको 1 गतेबाट नै यिनीहरूलाई तमाम धनका मार्गहरू, धनका बाटाहरू, देश विदेशहरूका यात्राहरू, जस्तो सुकै सङ्कट परिस्थितिहरूलाई पनि सामना गरेर अगाडि बढ्न सक्ने एउटा शक्ति सूर्यनारायणले प्रदान गर्नेछन् त। ती कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो विशेष प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्नुभएको छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जेठको महिना सूर्यनारायण वृष राशिमा रहने गर्दछन् र वृष राशिदेखि लिएर मीन राशिसम्म अथवा मेष राशिदेखि लिएर मीन राशिसम्मको शुभ या अशुभता र सबैभन्दा पहिले सूर्यनारायणले के कस्तो अनि कुन क्षेत्रमा जीवनहरूमा चमत्कार गर्दछन्, आर्थिक लाभ प्राप्ति गर्दछन् त यो कुरालाई बुझ्न आवश्यक रहने गर्दछ। र हाम्रो जन्मकुण्डलीमा यदि सूर्यनारायण बलवान भएको खण्डमा व्यक्तिहरू एउटा साहसिक हुने गर्दछ र व्यक्तिहरूमा एउटा अर्कै प्रकारको एउटा कन्फिडेन्ट लेभल जुन रहेको हुने गर्दछ, धेरै व्यक्तिहरूको अगाडि बोल्न सक्ने एउटा निडर क्षमता व्यक्तिहरूमा रहने गर्दछ र उसको जीवनहरूमा धनको कारकको रूपमा पनि सूर्यनारायणलाई लिइने गर्दछ। जब ऊ आत्मनिर्भर बन्दछ र आफूभित्र भएका कला, आफूभित्र भएको ज्ञानलाई बाँड्न सक्दछ अथवा सबै समक्ष पुर्याउन सक्दछ भने ऊ व्यक्ति एकाएक भाइरल पनि बन्न सक्दछ अथवा लोकप्रियता पनि व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। हो त्यसै कारणले गर्दा यो व्यक्तिहरूमा, हरेक व्यक्तिहरूमा एउटा न एउटा खुबी अनि एउटा न एउटा विचार शक्ति अनि तर्क शक्तिहरू भने भगवानले अटोमेटिक उसको गर्भवासमा नै दिएर पठाएका हुने गर्दछन् र त्यही बुद्धि, विवेकता अनि विवेकशीलतालाई प्रयोग गरेर जीवनहरूमा सुखी हुने अनि दुखी हुने व्यक्ति रहिरहने गर्दछ। तर यी मैले यी बताउँदै गरेका यी पाँचवटा राशि भने गङ्गाजीमा नुहाएर पवित्र बने जस्तै पवित्र राशि रहेका छन्। अरूको प्रभाव होला, शनिको प्रभाव यी राशिमा होला, म नहोला पनि भनेर भन्न सकिँदैन। शनिको फल दिने पाटो अलग र सूर्यनारायणको फल दिने पाटो अनि अलग रहने गर्दछ। र शनिले धन सम्पत्ति नाच्ला, तर जीवनमा पहिले पैसा त आउनु पर्यो। जब पैसै छैन भने उसको पैसा कहाँबाट नासिने हो, त्यो कुरा पनि रहने गर्दछ। हो त्यसै कारणले गर्दा यी कुन कुन राशिहरू हुन् त म विशेष गरेर तपाईलाई बताउँदैछु। जुन सबैभन्दा पहिलो राशि रहेको छ, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम नवीनतम समय प्राप्ति हुँदैछ तपाईँको। जुन प्रकृतिमा भएको मनोरम दृश्यसँगै यिनीहरू पनि एकदम प्रकृतिसँग घुलमिल भएर हरेक ठाउँहरूमा विजय प्राप्ति गर्ने, तपाईँका वर्षौं वर्षदेखि महिनौ महिनादेखि रहेका कामहरूले पनि सफलता प्राप्ति गर्ने समय रहिरहेको छ। र जुन कर्कट राशि भएका व्यक्तिहरूलाई एउटा विदेशको क्षेत्रहरू, पढाइको क्षेत्रहरू, वैदेशिक क्षेत्रहरू जो जति रहेका थिए यी क्षेत्रहरूमा पूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने एउटा बलियो राजकको रूपमा पनि प्राप्ति भएको हामीले देख्न सक्दछौँ कर्कट राशि भएका व्यक्तिलाई। र कर्कट राशि एकदम मनकारी राशिको रूपमा पनि लिने गर्दछ। र कर्कट राशि भएका व्यक्तिहरू आफ्नो जुन अरूको चित्तलाई दुखाउनै नखोजेर आफै नै त्यो भएको वेदना अनि पीडालाई आफैले भोग्ने गर्दछन्, तर उसको प्रतिफल भने पछि शून्यतामा आउने गर्दछ। र त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले धेरैले प्रेममा धोका खाएका पनि हुने गर्दछन्। र यी प्रसङ्गहरू मैले छोडिदिएँ र तपाईँहरूलाई लाभ प्राप्ति गर्नेछ र विजय प्राप्ति गर्नेछ। चाहे तपाईँको विद्यामा सफलता प्राप्ति होस् अथवा कुनै न कुनै एउटा, चाहे सरकारी क्षेत्रहरूमा होस् चाहे प्राइभेट सेक्टरहरूका क्षेत्रहरूमा तपाईँ लागेर आफ्नो भविष्यहरूलाई अथवा भाग्यहरूलाई बदल्ने समय रहेको छ। र तपाईँको व्यापारहरूमा लाभ, विद्याहरूमा लाभ, शिक्षा क्षेत्रहरूमा लाभदेखि लिएर हरेक प्रकारका क्षेत्रहरूमा लाभ प्राप्ति गर्ने शुभ समयको रूपमा पनि कर्कट राशि भएका व्यक्तिहरूलाई भने जेठको महिनामा रहेको छ, अत्यन्त लाभकारी समय रहेको छ। अब विचार गरौँ दोस्रो राशि रहेको छ सिंह राशि।
हो, सिंह राशिलाई मैले वर्णन गर्दै गर्दा तपाईले सुन्नुभएको होला, सिंह राशिलाई त शनिको अढैया दशा रहेको छ भन्ने कुरा सुनिरहनु भएको होला। हो, म पनि छैन भनेर भन्दैन, तर सिंह राशि भएका व्यक्तिहरूलाई सूर्य नारायणले भने कार्य सिद्धि अवश्यमेव गराउनेछन् र यो जेठको 1 गतेदेखि जेठको 31 गते या 30 गतेसम्म गरिएका हरेक कार्य तपाईको जीवनलाई परिवर्तन गर्नको लागि, भाग्य अनि भविष्य बदल्नको लागि भने एकदम लाभकारी रहेका छन् र यो समयमा गरिएका हरेक कार्यहरू तपाईको र तपाईको परिवारको लागि एउटा खुसी प्रदान गर्ने, एउटा गर्वलाई महसुस गर्न सक्ने स्थिति पनि विशेष गरेर रहन्छ र सिंह राशि भएका व्यक्तिहरूको पनि एकाएक चमत्कार हुँदैछ अथवा एकाएक परिवर्तनका योगहरू बनिरहेका छन्। र अब तेस्रो राशि जुन रहेको छ तेस्रो राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि अवश्य नै सब्स्क्राइब गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारी समय रहेको छ। नवीनतम यात्राहरूका योगहरू, नवीनतम कार्यसिद्धिका योगहरू र नवीनतम जीवनहरूमा ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ अथवा यात्राका योगहरू, मांगलिक यात्राका योगहरू, शुभ आशीर्वाद प्राप्तिका योगहरू र तपाईको शिरोपरि भगवान भोलेनाथ साम्ब सदा शिवजीको आशीर्वाद आसीम कृपा जसरी बनिरहेको छ र त्यस्तै गरेर सूर्यनारायणको पनि विशेष गरेर कृपा बनिरहनेछ, जुन वृश्चिक राशि भएका व्यक्तिलाई अत्यन्त लाभकारी समय रहेको छ। 2082 साल जेठको महिना भने तपाईको लागि आर्थिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, विदेशका हिसाबले, प्रेमका हिसाबले, सन्तानका हिसाबले, शिक्षाका हिसाबले, धनका हिसाबले र तपाईको पराक्रम अनि सिद्धिका हिसाबले, रोग ऋण रिपु शत्रुका हिसाबले र तपाईको आकस्मिक रूपमा हुने लाभको हिसाबले भने एकदम शुभ रहेको छ र साथसाथै भाग्य परिवर्तनदेखि लिएर धर्म कर्म क्षेत्रहरू पनि अत्यन्त लाभकारी समय पनि रहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। अब विचार गरौँ चौथो राशि जुन रहेको छ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिको अढैया दशा पनि रहिरहेको छ। शनिले तपाईलाई जीवनहरूमा सबैभन्दा व्यक्तिहरू डराउने भनेको शनिबाट डराउने गर्दछन् र शनिबाट कहिल्यै पनि तपाईँ नडराउनु होला, किनकि भनिएको छ नि नबिराउनु अनि नडराउनु भनेर भनिएको छ। कसैलाई पनि केही गर्नुभएको छैन, छलकपट गर्नुभएको छैन, ढाँट्नु भएको छैन, अनि तपाईलाई के को डर भने तपाईले आफ्नो पौरख अनि पुरुषार्थद्वारा आर्जन गरेको सम्पत्ति ग्रहण गरिरहनु भएको छ अथवा कार्यहरू आफ्नो जुन हो त्यो कर्तव्यलाई निभाइरहनु भएको छ भने के तपाईलाई शनि ग्रहले पीडा दिन सक्छन्? कदापि पनि दिन सक्दैनन्। र धनु राशि भएका व्यक्तिहरूलाई त शनिको ढैया दशा छ, तैपनि तपाईले आफ्नो लक्ष्यलाई नछोडेर, आफ्नो जुन एउटा गन्तव्य छ त्यो गन्तव्यलाई नछोडेर, आफ्नो लक्ष्यलाई नछोडेर यदि अगाडि बढ्दै जानुभयो र कसैलाई पनि आँच पुर्याउने, कसैको पनि मन दुखाउने यदि कार्यहरू गर्नु भएन भने तपाईँको लागि शुभ रहन्छ। र साथसाथै सूर्यनारायणले पनि तपाईँमा भएका तनाव शत्रुहरू जो जति थिए तिनीहरू पनि नासिँदैछन्, सकिँदैछन् भन्ने कुराहरू पनि रहन सक्दछ। हो, कुनै बैरी शत्रुहरूले तपाईँलाई कहीँबाट फसाइदिएका थिए, तपाईँले कुनै पनि गल्ती नगरेर त्यसको सजाय भोगिरहनु भएको थियो भने त्यसको पनि राम्रोसँग छानबिन भएर तपाईँ एउटा उन्मुक्ति प्राप्ति गर्ने व्यक्तिले मुक्ति पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर धनु राशि भएका व्यक्तिलाई रहेको छ। अत्यन्त लाभकारी समयको रूपमा पनि धनु राशिलाई रहेको छ। जेठको महिना एकदम शुभ फलदायी बन्नेछ धनु राशि भएका व्यक्तिलाई। अब पाँचौं अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूले पनि एकाएक उछाल मार्दैछन् अथवा आर्थिक हिसाबले फड्को मारेर मार्नेछन्। अन्य महिनाको समयमा भन्दा पनि जेठको महिनामा यिनीहरूले आर्थिक प्रगति गर्ने समयलाई विशेष गरेर बनिरहेको छ, किनकि जेठको महिनामा भने श्री प्राप्तिका मार्गहरू बनेका छन्। श्री भनेको लक्ष्मी हो। धनका मार्गहरू धेरै खुल्ने, धनसँग यदि जोडिएका हरेक मनोइच्छा अनि मनोआकांक्षाहरू पनि पूर्णतामा बदल्न सक्ने अथवा सफलतामा लिन सक्ने विशेष योग जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। शनिको अन्त्य 7.5 दशाबाट पनि पीडित भए तापनि सूर्यनारायण बलवान भएको कारणले गर्दा शनिले आफ्नो क्षेत्रमा अशुभ फल प्राप्ति गरे तापनि सूर्यनारायणको एउटा प्रभुत्व हुने, जहाँ मान सम्मान रहेको छ, जहाँ तपाईँको धनका कारोबार रहेको छ, जहाँ सरकारी क्षेत्रहरूको कामहरू रहेको छ र जहाँ तपाईँको भौतिक उन्नति रहेको छ र यी क्षेत्रहरूमा भने तपाईँलाई अवश्यमेव सफलता पनि दिलाइरहनेछ। र जीवनहरूमा मैले यति भने मीन राशि भएका व्यक्तिहरूले पैसाको लागि तडपिरहनु पर्ने स्थिति पनि विशेष गरेर रहेको छैन र इच्छा सिद्धि र इच्छा कामनाहरू पनि परिपूर्णता प्राप्ति गर्ने समय भने मीन राशि भएका व्यक्तिलाई विशेष गरेर रहेको छ। मित्रवर्गहरू, यी मैले बताएका यी पाँचवटा राशिहरूले अवश्यमेव यी पाँचवटा राशिभित्र यदि तपाईँ पनि पर्नुभयो भने तपाईँको लागि एकदम उचित समय रहेको छ, एकदम सफलता प्रदायक समय विशेष गरेर बनिरहेको छ। यसमा कुनै पनि दुविधा छैन भन्ने कुराहरूलाई पनि विशेष गरेर मध्यनजर तपाईँहरूको समक्ष गराउँदै आजको यो विशेष गरेर जुन 2082 साल जेठको महिनामा अलिकति प्रगति गर्ने, अलिकति उत्साह प्रदान गर्ने र शुभ ग्रहहरू अथवा सूर्यनारायणको शुभ कृपा अनि आशीर्वाद प्राप्ति भएका विशेष शुभ राशिको विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र यहाँभन्दा पछिको प्रस्तुति तपाईँहरूलाई कुन कुन राशिहरूलाई अशुभ हुँदैछ त सूर्यको गोचरीय फल भन्ने विषयमा भिडियो ल्याउने बाचा गर्दै म।